साथीहरू, माइक्रोसफ्टले विन्डोज 11 को एनाउन्समेन्ट गरिसकेको छ। स्पेसली गेमर्सहरूको लागि विन्डोज 11 मा एकदमै इन्ट्रेस्टिङ फिचरहरू आउने बताइएको छ साथीहरू। त्यति मात्र नभएर एन्ड्रोइड एप्लिकेसन पनि हामीले सजिलै रन गर्न सक्छौँ विन्डोज 11 मा, यस्तो खबरहरू पनि आइरहेको छ। साथीहरूलाई विन्डोज 11 को फुल भर्जन इन्टरनेटमा एभाइलेबल रहेको छैन, तर यसको ट्रायल भर्जन भने तपाईँले इन्टरनेटबाट डाउनलोड गरेर आफ्नो कम्प्युटर अथवा ल्यापटपमा इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ। तर तपाईँले मेरो रेकमेन्डेसन यदि मान्नुहुन्छ भने अहिले त्यस्तो केही पनि नगर्नु होला, किनभने त यदि तपाईँको कुनै इम्पोर्टेन्ट डकुमेन्ट अथवा फाइल्सहरू छ त्यसलाई त्यसले हार्म पनि गर्न सक्छ, किनभने यो ट्रायल भर्जन हो र ट्रायल भर्जनमा अहिले बग अथवा अन्य किसिमको भाइरस पनि हुन सक्छ। त्यसैले तपाईँले फुल भर्जनको लागि वेट गर्दा नै राम्रो हुनेछ। त्योभन्दा अगाडि साथीहरू, तपाईँको कम्प्युटर अथवा ल्यापटप विन्डोज 11 सँग कम्प्याटिबल छ या छैन, विन्डोज 11 ले सपोर्ट तपाईँको कम्प्युटरमा गर्छ या गर्दैन, त्यो कसरी चेक गर्ने त, त्यसको बारेमा आज म तपाईँलाई सिकाउने छु। त्यसको लागि तपाईँले भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। नमस्ते साथीहरू, म मानव चौधरी तपाईँलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि आगामी दिनमा तपाईँले यस्तै खालको भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। अब साथीहरू, तपाईँको कम्प्युटर अथवा ल्यापटपले विन्डोज 11 सपोर्ट गर्छ या गर्दैन त्यो कुरो सिकाउनको लागि म तपाईँलाई मेरो कम्प्युटरको स्क्रिनतर्फ लान चाहन्छु। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ मेरो पिसीको स्क्रिनतर्फ आइसकेको छु। अब तपाईँले मैले एउटा लिङ्क तल डिस्क्रिप्सनमा दिएको र माइक्रोसफ्टको अफिसियल पेजको लिङ्क रहेको छ साथीहरू, त्यो लिङ्कमा तपाईँ सिम्पली क्लिक गरेर तपाईँ माइक्रोसफ्टको अफिसियल पेजमा आइपुग्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ माइक्रोसफ्टको अफिसियल पेज हो साथीहरू। तपाईँले देख्न विन्डोज 11 भनेको छ। तपाईँ स्क्रोल डाउन गर्नुहोला, इन्ट्रोड्युसिङ विन्डोज 11 तपाईँले देख्न सक्नुहुनेछ। तल आउनुहोला साथीहरू, गेट फ्रेस पर्सपेक्टिभ भनेको छ, म्याक्सिमाइज your productivity, त्यसपछि new ways to connect your content guarded you भनेको छ, प्ले टाइम एनी टाइम। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ Windows 11 takes gaming to whole new level with graphics capabilities that will rival reality भनेको छ। साथी, मैले तपाईँलाई भनेको थिएँ गेमिङको लागि एकदमै राम्रो हुनेवाला छ यो चाहिँ विन्डोज 11। तपाईँ देख्न सक्नुहुन्छ PC for each of us भनेको छ। त्यसपछि साथीहरू तपाईँ तल आउनुहोला, तपाईँले देख्न सक्नुहुन्छ मिनिमम सिस्टम रिक्वायरमेन्ट भनेको छ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेमोरीमा भनेको जम्मा 4 GB चाहिएको छ यसलाई चाहिँ। त्यसपछि तपाईँको स्टोरेज 64 GB भए पुग्छ साथीहरू। त्यसपछि डिस्प्ले 720p सम्म रेजोल्युसन छ भने यसले विन्डोज 11 ले सपोर्ट गर्छ साथीहरू। अब हाम्रो पिसीमा त्यो क्यापेबिलिटी छ या छैन त्यसको लागि तपाईँ सिम्पली देख्न सक्नुहुन्छ चेक फर कम्प्याटिबिलिटी डाउनलोड एपमा तपाईँ सिम्पली यसमा क्लिक गरिदिनु होला। डाउनलोड एपमा क्लिक गरिसकेपछि तपाईँको एप डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँ यसरी स्टार्ट डाउनलोडमा क्लिक गरिदिनु होला। डाउनलोड गरिसकेपछि साथीहरू म मेरो पिसीको डाउनलोड्समा जान्छु साथीहरू। यो एप्लिकेसनमा तपाईँ देख्न सक्नुहुन्छ माई कम्प्युटरमा गएर तपाईँ डाउनलोडमा गएर तपाईँले त्यो फाइललाई चेक गर्न सक्नुहुन्छ। मेरो चाहिँ प्रोग्राममा गएर बसेको हुन्छ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ विन्डोज पिसी हेल्थ चेकअप भन्ने त्यो एप्लिकेसनलाई इन्स्टल गरिदिनु होला साथीहरू। सिम्पली इन्स्टल हुन एकछिन टाइम लाग्छ साथीहरू, तपाईँ एक्सेप्ट गरेर इन्स्टल गरिदिनु होला। इन्स्टल भइसकेपछि एकछिन यो प्रोसेस लिन टाइम लाग्छ, यसलाई फिनिस गरेर यसलाई पनि म मिनिमाइज गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ रिफ्रेस गर्नु होला एक दुईचोटि। रिफ्रेस गरेपछि त्यो आफै आउँछ एकछिनपछि साथीहरू, त्यो केही पनि गर्नु पर्दैन। तपाईँ देख्न सक्नुहुन्छ पिसी हेल्थ एट ग्लेन्स भनेर आइसकेको छ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ इन्ट्रोड्युसिङ विन्डोज 11, तपाईँ देख्न सक्नुहुन्छ सम्पूर्ण कुरो। तपाईँसँग यदि विन्डोज 10 को ओरिजिनल भर्जन छ भने तपाईँलाई अपडेट आफ्नो पिसीमै पाउन सक्नुहुनेछ। र त्यसको लागि इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि साथीहरू, तपाईँसँग एउटा माइक्रोसफ्टको एकाउन्ट चाहिँ हुनुपर्छ साथीहरू, र प्लस तपाईँ विन्डोज 10 को ओरिजिनल भर्जन चाहिँ तपाईँको कम्प्युटरमा हुनुपर्छ, अनि बल्ल तपाईँले अपडेट पाउन सक्नुहुन्छ आफ्नै कम्प्युटरमा। यदि तपाईँसँग ओरिजिनल भर्जन छैन भने साथीहरू तपाईँले यसको अपडेट पाउन सक्नुहुन्न। अब तपाईँको पिसी कम्प्याटिबल छ या छैन त त्यो कसरी चेक गर्ने भनेर साथीहरू तपाईँले माथितिर त्यहाँ अप्सन देख्न सक्नुहुन्छ, चेक नाउको अप्सन आइरहेको छ साथीहरू। तपाईँ सिम्पली त्यो चेक नाउको अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यो चेक नाउमा तपाईँ सिम्पली यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँ देख्न सक्नुहुनेछ this PC can't run Windows 11 भनेर म्यासेज आएको छ साथीहरू। यसको मतलब मेरो पिसी चाहिँ कम्प्याटिबल छैन विन्डोज 11 को लागि। तर साथीहरू फ्युचरमा म डेफिनेटली विन्डोज 11 अपग्रेड गर्न जाँदैछु मेरो कम्प्युटरमा। केही पनि ट्रिक्स लगाएर के हुन्छ साथीहरू, म चाहिँ विन्डोज 11 मा अपग्रेड अवश्य नै गर्नेछु। त्यसैले तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर राख्नुहोला, ताकि मैले जब विन्डोज 11 मा अपग्रेड गर्छु कुन तरिका युज गरेको छु त्यो म तपाईँहरूकोमा अवश्यमै सेयर गर्छु साथीहरू। तर तपाईँले पनि त्यही तरिका अपनाएर विन्डोज 11 आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू बेल आइकन चाहिँ अवश्य नै दबाउनु होला, अल नोटिफिकेसन अन गरेर राख्नुहोला, ताकि जब मैले यसको बारेमा भिडियो बनाउँछु तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ। साथीहरू यो तरिकाले तपाईँ सजिलै चेक गर्न सक्नुहुनेछ तपाईँको कम्प्युटर अथवा ल्यापटपमा विन्डोज 11 ले सपोर्ट गर्छ या गर्दैन। तपाईँले देखि नै हाल्नुभयो मेरो ल्यापटपमा विन्डोज 11 ले सपोर्ट गर्दैन भनेर बताइएको छ।
तर साथीहरू, भविष्यमा म डेफिनेटली विन्डोज 11 मेरो कम्प्युटरमा इन्स्टल गरेर तपाईँलाई देखाउने छु। र तपाईँको कम्प्युटरमा पनि यस्तै समस्याहरू आइरहेको छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, बेल आइकन दबाएर राख्नुहोला, ताकि आगामी दिनमा मैले विन्डोज 11 इन्स्टल गरेँ भने तपाईँले पनि त्यही तरिका युज गरेर विन्डोज 11 इन्स्टल गरेर चलाउन सक्नुहुनेछ। ओके साथीहरू, तपाईँले भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि आगामी दिनमा तपाईँले यस्तै खालको टेक्नोलोजी सम्बन्धी भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।